हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई म जानकारी दिन गइरहेको छु सेयर बजार सम्बन्धी चाहिँ। आज बजार भनेको के हो, बजार कति किसिमको हुन्छ अनि प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा कसरी ट्रेडिङ गर्ने र प्राइमरी मार्केटमा चाहिँ आइपिओहरू खुल्छ, एफपिओहरू खुल्छ, म्युचुअल फन्ड, डिभेन्चरहरूलाई चाहिँ कसरी आफूले एप्लाई गर्ने त्यो सम्बन्धी जानकारी दिनेछु। र सेकेन्डरी मार्केटमा चाहिँ आफूले आइपिओ भरेको र कुनै पनि कम्पनीको सेयर चाहिँ तपाईँहरू खरिद बिक्री गर्नुपर्छ भने चाहिँ सेकेन्डरी मार्केटमा गएर चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। हामी सबैको चाहना हुन्छ कम काम गरेर चाहिँ धेरै पैसा कमाऊ। हामी घरै नबसी पनि हामी देश पुरै विश्व घुम्दा पनि पैसाले काम गरिराखोस्, पैसाको लागि काम भन्दा पनि पैसाले चाहिँ हाम्रो लागि काम गरोस् भन्ने सबैको इच्छा चाहना हुन्छ। हामी जुनै पनि कुनै पनि हाम्रो उमेर एज जस्तै 40-50 वर्षको एजमा चाहिँ फाइनेन्सियल फ्रिडम भएर चाहिँ आफूले काम नगरी पनि पैसा कसरी आउने, कसरी भित्राउने, पैसालाई कसरी काममा लगाउने भन्ने कुरा जान्नु अत्यन्त आवश्यक छ। किनभने हामीले जब पनि हामी यङ एजमा छौँ, यङ एजमा हामी एकदम इनर्जेटिक हुन्छौँ। त्यसरी चाहिँ हामीले त्यो बेला चाहिँ हामीले राम्रो ठाउँमा राम्रो कम्पनीमा इन्भेस्ट गरेर चाहिँ हामीले आफूलाई चाहिँ फाइनेन्सियल फ्रिडम बनाउन सक्छौँ भने यसरी चाहिँ हामीले आफूलाई चाहिँ डेभलप गर्दै आफूलाई चाहिँ अझै हामी कसरी चाहिँ वित्तीय स्वतन्त्रता पाउने, वित्तीय स्वतन्त्र कसरी हुने भन्ने कुरा चाहिँ हाम्रोमा हामीलाई डिपेन्ड रहन्छ। कसरी चाहिँ हामी वित्तीय स्वतन्त्रता यानि कि फाइनेन्सियल फ्रिडम हुने सबैको सोच हुन्छ, सबैको मन हुन्छ। र हामीले चाहिँ थोरै काममा धेरै काम गरेर चाहिँ थोरै प्रतिफल पाउने कुनै पनि व्यवसाय छ भने त्यस्तोबाट तपाईँहरू चाँडै निकासी लिइहाल्नुपर्छ, त्यस्तोबाट तपाईँहरू आउट भइहाल्नुपर्छ। अनि जहाँ चाहिँ हामीले कम लगानीमा कम मेहनतमा चाहिँ धेरै प्रतिफल पाउँछौँ भने त्यस्तो व्यवसाय चाहिँ हामीले रोज्नु एकदमै आवश्यक छ। त्यसै गरी बेन्जामिनले भनेका छन्, ज्ञानमा गरेको लगानीले सबैभन्दा बढी ब्याज दिन्छ। भन्नुको मतलब के हो भने जब हामीले कुनै पनि हामी नरहँदा पनि हामी जस्तै इक्जाम्पलको लागि चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको काव्य मुना मदन अहिले पनि बजारमा प्रशस्त मात्रामा पाइन्छ। नेपालमा सबैभन्दा धेरै बिक्री भएको पुस्तक यही पनि हो। यो चाहिँ उहाँ नरहे पनि, उहाँ महाकवि नरहे पनि, अहिले उहाँ बितेर गए पनि उहाँको किताब चाहिँ बजारमा प्रशस्त मात्रामा बिक्री भइरहेको छ। यो भनेको पैसाले चाहिँ काम गर्ने हो। यो चाहिँ पैसाको लागि काम भन्दा पनि पैसाले चाहिँ हाम्रो लागि काम गरेको। उहाँ नरहे पनि उहाँको भावी पुस्तालाई, उहाँको छोराछोरीलाई पैसा इन्कम आइरहेको हुन्छ। हो, यस्तोमा चाहिँ ज्ञानमा चाहिँ लगानी गर्न सक्नुपर्छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो ज्ञानमा लगानी गरेर चाहिँ पछिसम्म भावी पुस्तालाई पनि तपाईँले इन्कमको स्रोत राख्न सक्नुहुनेछ। त्यसै गरी ज्ञानमा मात्रै नभएर प्रकृतिमा पनि हामीले लगानी गर्न सक्नुपर्छ। प्रकृतिलाई पनि हामीले प्रयोग गर्न जान्नुपर्छ। किनभने त्यसै गरी प्रकृतिलाई काममा लगाउनु भनेको चाहिँ के हो भने हामीले भावी पुस्ताले हाम्रो पहिला पहिला पौराणिक रूपमा चाहिँ परम्परागत रूपमा चाहिँ हाम्रो घरमा घर खेत गरिराखेको कतिपय अहिले पनि घर खेतमा चाहिँ हलोले जोत्ने कामहरू गरिरहेको छ। कतिपय आलुहरू रोप्नको लागि, धानहरू रोप्नको लागि पनि मजदुर आफै बनेर चाहिँ काम गर्नुपर्छ। तर टेक्नोलोजी त्यति धेरै विकास भएको छ कि पहिला गोरुले गर्ने काममा अहिले ट्र्याक्टरले गरिरहेको छ। त्यसमा चाहिँ आफ्नो परिश्रम पनि कम हुन्छ र उत्पादन बढी हुन्छ। यसरी चाहिँ तपाईँहरूले प्राकृतिकलाई पनि उपभोग गर्न जान्नुपर्छ। पहिला पहिला चाहिँ हामीले एउटा कुनै खेतमा चाहिँ, खेतको उदाहरण इक्जाम्पल दिएँ मैले, खेतमा चाहिँ तपाईँले 10 पाथीको बिउमा 10 बोरी धान उत्पादन गर्नुहुन्थ्यो र तपाईँले वार्षिक रूपमा चाहिँ तपाईँले 20-30 हजार इन्कम गर्नुहुन्थ्यो भने त्यही ठाउँमा चाहिँ त्यहाँ प्रशस्त पानी भएको ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ तपाईँले अलैँची लगाएर पनि त्यहाँ बुद्ध चित्त लगाएर, किबी लगाएर, आधुनिक कुनै फलहरू लगाएर चाहिँ तपाईँले त्योभन्दा दोबर डबल तेवर चाहिँ तपाईँहरूले इन्कम गर्न सक्नुहुनेछ। यसरी चाहिँ कुन ठाउँमा कस्तो परिवेशमा कुन भूगोलमा चाहिँ कसरी तपाईँहरूले चाहिँ कुन भूगोलमा कसरी तपाईँहरूले चाहिँ कुन खेती गर्ने भन्ने कुरा जानकारी लिन पनि एकदमै आवश्यक छ। यसरी चाहिँ तपाईँले पैसाको लागि काम भन्दा पनि पैसाले चाहिँ आफूलाई काम गरोस् र पैसाले चाहिँ काम गरेर आफूलाई चाहिँ फाइनेन्सियल फ्रिडम रहोस् भन्ने सोच जहिले पनि राख्नुपर्छ। यसरी चाहिँ तपाईँहरू आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो बुद्धिलाई पनि काममा लगाउन जान्नुपर्छ। तपाईँ यस्तो सिर्जना गर्नुहोस् जसको पछि संसार लागोस्। हो, यसरी नै तपाईँले चाहिँ आफूलाई चाहिँ डेभलप गरेर, आफूलाई चाहिँ विकास गरेर, आफ्नो स्किलहरूलाई डेभलप गरेर चाहिँ तपाईँहरूले आफूलाई चाहिँ फ्रिडम, आफूलाई फाइनेन्सियल चाँडै चाहिँ आफूलाई निवृत्त रहन सक्नुहुनेछ, बनाउन सक्नुहुनेछ। त्यसै गरी प्रणालीलाई पनि काममा लगाउन सिक्नुपर्छ। प्रणालीलाई काममा लगाउनु भनेको तपाईँ नरहे पनि पैसाले आफ्नो इन्कम चाहिँ बढाओस्। तपाईँ घर बसे पनि, घर नबसे पनि, तपाईँ अफिस गए पनि नगए पनि तपाईँको यदि इन्कम सधैँ भइरहन्छ भने त्यो पैसाले काम गरेको। त्यसरी चाहिँ तपाईँले कुनै पनि राम्रो स्ट्रङ र फन्डामेन्टल टेक्निकल रूपमा चाहिँ राम्रो खालको कम्पनी तपाईँले सर्च गरेर चाहिँ तपाईँले कम्पनीमा कुनै एक सालमा चाहिँ इन्भेस्ट गरिदिनु भयो भने तपाईँले काम नगरे पनि, त्यसको केही पनि नहेरे पनि तपाईँले 8-10 वर्षमा चाहिँ तपाईँले त्यसको 20औँ गुणा 25औँ गुणा तपाईँले बढी प्रतिफल लिन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले राम्रो ठाउँमा चाहिँ लगानी गरेर पनि तपाईँले चाहिँ इन्कम आफ्नो इन्कम चाहिँ तपाईँले ग्रोथ गर्न सक्नुहुनेछ। आफू नरहे पनि पारदर्शी रूपमा आफ्नो व्यवसाय सञ्चालन भएको भइरहने अवस्था निर्माण गर्नु नै, जसको सञ्चालन गर्नको लागि चाहिँ मालिक आफै उपस्थित हुनु पर्दैन। त्यसै गरी तपाईँले एफपिओ पनि एप्लाई गर्न सक्नुहुनेछ। IPO, FPO, mutual fund, mutual फन्डमा पनि open mutual fund, close mutual fund, त्यसै गरी डिभेन्चर। यसरी चाहिँ तपाईँहरूले प्राइमरी मार्केटबाट चाहिँ तपाईँहरूले यी पाँचवटा मा चाहिँ पाँचवटा सब्जेक्टमा चाहिँ तपाईँहरूले इन्भेस्ट गर्न सक्नुहुनेछ। त्यसै गरी यी कम्पनीहरूमा तपाईँको कुनै पनि इन्भेस्ट यदि भइहालेमा र तपाईँहरूलाई आइपिओ परेको छ, एफपिओ परेको छ भने यसलाई चाहिँ तपाईँहरूले सेकेन्डरी मार्केटमा गएर चाहिँ इन्भेस्ट गर्नको लागि तपाईँहरूलाई चाहिँ एउटा ब्रोकर एकाउन्ट बनाउनु आवश्यक छ। मैले अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई ब्रोकर एकाउन्ट कसरी बनाउने, प्राइमरी मार्केट, सेकेन्डरी मार्केटको बारेमा भन्दा पनि सेयर बजारमा छिर्नको लागि चाहिँ कुन कुन एकाउन्ट चाहिन्छ भनेर तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा बनाइसकेको छु। तपाईँले मेरो च्यानलमा गएर अघिल्लो भिडियो हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूलाई चाहिँ आज म प्राइमरी मार्केट अन्तर्गत IPO, FPO, mutual fund, mutual फन्डभित्र पनि क्लोज म्युचुअल फन्ड, यति भन्दै तपाईँहरूलाई म आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। आज तपाईँहरूलाई चाहिँ आज मैले बजार सम्बन्धी जानकारी दिन गइरहेको छु। बजार चाहिँ प्राइमरी मार्केट र सेकेन्डरी मार्केट हुन्छ। प्राइमरी मार्केट भनेको प्राथमिक बजार। प्राथमिक बजार भनेको के हो भन्दाखेरि प्राइमरी मार्केट भनेको कम्पनी तथा सरकारले पहिलोपटक जारी गरेको धितोपत्रको कारोबार हुने बजारलाई प्राथमिक बजार भनिन्छ। प्रथम पटक भएको निष्कासनलाई प्राथमिक निष्कासन अर्थात् इनिसियल पब्लिक अफर आइपिओ पनि भनिन्छ। अङ्कित मूल्यभन्दा बढी धितोपत्र निष्कासन गरे अङ्कित मूल्यभन्दा बढी रकमलाई प्रिमियम मूल्य भनिन्छ। जस्तो कि 100 रुपैयाँ अङ्कित मूल्य भएको सेयर 300 रुपैयाँमा निकाल्छ भने थप 200 रुपैयाँ चाहिँ प्रिमियम हो। सेयर बजारमा प्रवेश गर्न र लगानी गर्न चाहनेहरूको लागि प्राथमिक बजार सजिलो र कम जोखिमयुक्त हुन्छ। यसै गरी दोस्रो बजार यानि कि सेकेन्डरी मार्केट। प्राथमिक बजारमा निष्कासन गरेका धितोपत्र पुनः किनबेच गर्ने बजारलाई नै दोस्रो बजार यानि कि सेकेन्डरी मार्केट भनिन्छ। नेपालको एकमात्र दोस्रो बजार हो। दोस्रो बजारमा किनबेच गर्न कम्पनीले धितोपत्र दोस्रो बजारमा निष्कासन गर्न कम्पनीको धितोपत्र नेप्सेमा सूचीकृत गर्नुपर्छ। यसरी चाहिँ प्राथमिक बजार र दोस्रो बजारमा थोरै डिफ्रेन्स छ। प्राथमिक बजारमा चाहिँ कुनै पनि कम्पनीले आइपिओ, एफपिओ मार्फत चाहिँ धितोपत्र निष्कासन गर्छन् भने त्यो धितोपत्रलाई चाहिँ किनबेच गर्नको लागि चाहिँ दोस्रो बजार आवश्यक छ र दोस्रो बजारलाई चाहिँ नेपाली स्टक एक्सचेन्ज नेप्से पनि भनिन्छ। आशा छ तपाईँहरूले पहिलो बजार र दोस्रो बजार, प्राइमरी मार्केट र सेकेन्डरी मार्केट भनेको के हो सायद बुझ्नुभयो होला। आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोमा तपाईँहरूलाई प्राइमरी मार्केट अन्तर्गत आइपिओ, एफपिओ अनि म्युचुअल फन्ड, म्युचुअल फन्डको close mutual fund, open mutual fund, debenture, right सेयरको बारेमा चाहिँ तपाईँहरूलाई म भिडियो लिएर आउने नै छु। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र केही कमेन्ट र प्रतिक्रिया भए कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन सक्नुहुनेछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you.